कि?
यो चाहिँ यो सूत्र सबभन्दा पहिला सोलु दुधकुण्ड मात्रै नभइकन मलाई लाग्छ प्रदेश नम्बर 1 मै सबैभन्दा पहिला सुरु गर्ने स्थानीय तह भनेको सोलु दुधकुण्ड नगरपालिका हो, होइन? र हामीले त्यसपछि सुरु गऱ्यौँ। सुरुमा सुरु गरिसकेपछि हामीले त्यहाँ धेरै स्थानीय तहलाई चाहिँ सोलु दुधकुण्ड नगरपालिकाले ट्रेनिङ दिएको अवस्था छ, होइन? हामीले नै चाहिँ अरू स्थानीय तहकोलाई पनि बोलाएर चाहिँ सलेरीमा हाम्रै लेखाले चाहिँ उनीहरूलाई तालिम प्रशिक्षण दिएको थियो, कसरी प्रयोग गर्ने भनेर।
कसरी प्रयोग गर्ने भनेर।
र त्यो सूत्र प्रयोग गर्दै गर्दाखेरि नै हामी अत्यन्तै सचेत थियौँ। यो सफ्टवेयर हो, यो ह्याक हुनसक्छ, यो ड्यामेज हुनसक्छ भनेर मैले नै अब आफैले मेरो लेखालाई यसको एकदम टाइम टाइममा ब्याकअप राख्नुहोस् है, यसलाई प्रिन्ट गरेर राख्नुहोस् भनेर हामीले भन्यौँ, होइन? त्यस कारणले गर्दाखेरि अहिले वास्तवमा यो सफ्टवेयर ड्यामेज भयो, होइन, र सबै इन्फर्मेसन नष्ट भए तापनि हाम्रो नगरपालिकाको इन्फर्मेसन नष्ट भएको छैन। किनभने हामीले सफ्ट कपीमा पनि हार्ड कपीमा पनि हामीले ब्याकअप राखेको कारणले गर्दाखेरि हाम्रो नगरपालिकाको लेखा चुस्त दुरुस्त छ। अब अरू स्थानीय तहमा त अब हाम्रो त कस्तो सिस्टम छ भने मान्छे समस्यामा परिसकेपछि मात्रै उपाय रोज्ने, सुरुमा नसोच्ने त्यो प्रविधि छ, होइन?
उपाय खोज्ने,
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ सोलुमा रहेको अरू स्थानीय तह मात्रै नभइकन नेपालभरिको स्थानीय तह इभन अर्थ मन्त्रालयले पनि त्यो ब्याकअप राख्न नसकेको कारणले गर्दाखेरि सबै इन्फर्मेसन ड्यामेज भयो। अब लेखा जस्तो अत्यन्तै महत्त्वपूर्ण चाहिँ उसको चाहिँ सबै इन्फर्मेसन हराउनु भनेको यो चाहिँ अत्यन्तै दुर्भाग्य हो। यो असंवेदनशील त्यहाँ बस्ने चाहिँ जिम्मेवार व्यक्तिहरूले चाहिँ अलिकति चाहिँ सावधानी नअपनाएको, अलिक हेलचेक्राइ भएको कारणले गर्दा यो स्थिति भएको छ र यसले गर्दाखेरि भोलि चाहिँ त्यो लेखाको चाहिँ सूचनाहरू प्राप्त गर्न सधैँ गाह्रो हुन्छ।
सावधानी नअपनाउनाले यो दुर्घटना हुने भयो।
तर सोलु दुधकुण्ड नगरपालिका म खुसीका साथ भन्छु, हामीले टाइममा त्यसको चाहिँ हामीले अलिक केयरफुल भएर हामीले त्यसलाई ब्याकअप राख्यौँ, त्यो समस्या हाम्रोमा आएको छैन। त्यो मानेमा चाहिँ हामी खुसी छौँ र हामी अलिकति चाहिँ अरूभन्दा अगाडि रहेछौँ, अलिकति स्मार्ट रहेछ भन्ने कुरा यसबाट थाहा।
स्मार्ट रहेछ भन्नुहुन्छ।